पढ्दै गर्दा कस्तो फिल हुन्छ?
प्रशंसा, स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
प्रशंसालाई के लाग्छ, पढ्नु चाहिँ किन जरुरी छ?
पढ्न सानोमा चाहिँ पढ्न मामा बाबालाई खुसी बनाउनको लागि जरुरी हुन्थ्यो, तर ठुलो भइसकेपछि चाहिँ पढ्न भनेको एउटा त अब भनिराखेको कुरा आफ्नो एउटा फ्युचर सेक्योर गर्नको लागि, आफ्नो जब सेक्योर गर्नको लागि पनि भयो, त्यसको साथसाथै आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि अनि नलेजको लागि अनि आफू एउटा सचेत नागरिक, सचेत मान्छे बन्नको लागि पनि एकदमै जरुरी हुन्छ।
पढ्दै जाँदा पिजीबाट सुरु हुन्छ अहिले त होइन, पिजीदेखि 10 क्लाससम्म, त्यसपछि एसईईको प्रेसर, अनि एसईई सकाएर अब 11 भनेपछि एउटा कलेज लाइफ स्टार्ट भयो नि त। यतिन्जेल आउँदाखेरि पढाइ के रहेछ, किन पढ्नु पर्दो रहेछ, अनि अब स्कुलहरू चेन्ज भइरहँदाखेरि सबै सेरोफेरो हेर्दाखेरि प्रशंसालाई कस्तो फिल भइरहेछ?
म सानैदेखि like I was a bright student, अनि मलाई त्यो मेहनत गरेर त्यसरी पढ्न पर्थेन, क्लासमा सुनेको हिसाबले मात्रै इक्जाममा राम्रो मार्क्स ल्याइहाल्ने, फर्स्ट फर्स्ट आइहाल्ने भएर होला। तर अहिले 11 क्लासमा आइसकेपछि चाहिँ मलाई त्यो सडनली पढाइको प्रेसरले चाहिँ हिट भएको जस्तो भएको छ, किनभने अहिले क्लासमा सुनेको भरले मात्रै हुँदैन, एक्चुली मेहनत गरेरै अब पढ्नुपर्छ। अनि त्यही हो, पहिलाभन्दा पढ्न गाह्रो छ, अरू त त्यस्तै हो। स्कुलमा त गइन्छ साथी, मेरो त म पहिला पनि त्यस्तै थिएँ, स्कुलमा म पढ्न भन्दा नि साथीहरूसँग टाइम स्पेन्ड गर्न एक्साइटेड हुन्थेँ, त्यो कुरा अझै नै त्यस्तै छ।
भनेपछि अहिले चाहिँ म चाहिँ रियल स्टडी जोनमा पसेँ जस्तो फिल भइरहेछ। जति जति क्लास बढ्छ त्यति त्यति पढाइको गहिराई बढ्छ नि त होइन, रियल प्रेसर फिल
बढ्दै जान्छ, हो। अब चाहिँ स्टार्ट हुन्छ, किनभने अब त करियर वाइज सब्जेक्ट चुज गर्ने बेला पनि आयो। पहिला त जेनरली जे जे छ त्यही पढ्नु पर्थ्यो, अहिले आफ्नो करियरको बारेमा सोचेर सब्जेक्ट चुज गर्नु पर्यो। अब पढाइ जस्तै बायो, कम्प्युटर, फिजिक्स, केमिस्ट्री पढ्दा म पछि कुन फिल्डमा जाने हो त्यो सब्जेक्टलाई धेरै दिन पर्यो, त्यस्तो खालकोमा आइसक्यो अब त्यो फेजमा।
अहिलेको जुन अब यो अलिक कम्पिटेटिभ फेज जस्तो लाग्छ नि त। पहिला चाहिँ मार्क्स जति ल्याए नि प्रब्लम थिएन, पास हुनु नै ठुलो कुरा थियो। उहिलेको जमानामा एसएलसी, अब अहिले एसईई भनिन्छ, एसएलसीमा ब्याक लाएर इक्जाम दिएर पनि पास हुँदा पनि ठुलो लाग्थ्यो होइन। अहिले चाहिँ कति पर्सेन्ट ल्यायो, के ल्यायो, कति जिपिए आयो होइन, यो खालको जुन माहौल छ नि, यसले चाहिँ नेगेटिभ पोजिटिभ कस्तो इम्प्याक्ट पर्छ?
अब यसले गर्दा कस्तो स्टुडेन्टहरूलाई कस्तो हुन्छ भन्दाखेरि त्यो आफूले नलेज गेन गर्नको लागि, आफूले थाहा पाउनको लागि भन्दा पनि मार्क्स ल्याउनको लागि यो च्याप्टरबाट कति मार्क्स आउँछ, यसले आफ्नो लाइफमा कसरी इफेक्ट पार्छ, आफूले चाहिँ के सिक्ने भन्दा पनि कति मार्क्स आउँछ, मार्क्सको लागि चाहिँ मार्क्स ओरिएन्टेड भएर चाहिँ धेरै स्टुडेन्टहरू पढ्ने भन्ने भएको छ। अनि पेरेन्ट्सहरूले पनि आफ्नो छोराछोरीहरूमा अरू ट्यालेन्टहरू हेर्न खोज्नुभन्दा, अरू ट्यालेन्ट हुनभन्दा चाहिँ बरु पढाइमै राम्रो भइदियोस् होइन, त्यो मार्क्सै लिएर आइदियोस्। अब कतिपय यस्तो स्टुडेन्टहरू हुन्छन् जो एक्चुली ब्राइट हुन्छ, तर पढाइमा चाहिँ त्यो पढाइमा ब्राइट नभए पनि अरू स्पोर्ट्सहरूमा राम्रो भएको हुन्छ। कोही कोही चाहिँ पढाइमा ब्राइट भए पनि त्यो सपोर्ट नपाएर पनि गर्न नसकेको हुन्छ नि, त्यसले गर्दा स्टुडेन्टहरूलाई चाहिँ हल्का गाह्रो चाहिँ हुन्छ यो कारणले।
प्रेसर छ है अहिले?
प्रेसर चाहिँ हुन्छ, एकदमै प्रेसराइज त्यो आफूमा अझ यस्तो कुनै कतिपय स्टुडेन्टहरू यस्तो हुन्छ नि जसमा पोटेन्सियल हुन्छ तर त्यो मार्क्स लिएर आउन नसक्ने खालको हुन्छ नि, उनीहरूलाई त्यो एउटा गिल्ट खालको हुन्छ कि त्यो सक्दा सक्दै पनि लिएर आउन सकिरहेको छैन, किनभने at the end of the day तिमीलाई कति नलेज छ भनेर त्यो सोध्दैन नि, तिम्रो मार्क्स कति आयो वाला भन्ने नै हुन्छ नि त।
मार्क्सले गर्दाखेरि।
मार्क्सले नै तिमीलाई डिफाइन गर्छ भन्ने खालको नेरेटिभ सेट हुन्छ कि स्टुडेन्टहरूमा।
ठाउँ चेन्ज हुने, स्कुलहरू चेन्ज हुने, अब धेरै जसो त अहिले अब काठमाडौँमा पढ्न जानुपर्छ भन्ने खालको छ नि त। बाउआमा सँगसँगै हिँड्दाखेरि ठाउँ ठाउँमा हिँड्नुपर्ने, स्कुलहरू चेन्ज गर्दाखेरि मेन्टल्ली, फिजिकल्ली हरेक हिसाबले चाहिँ इफेक्ट पर्छ होला नि। कस्तो खालको अप्ठ्यारो हुन्छ?
यो कुरा चाहिँ बच्चा बच्चामा डिपेन्ड गर्छ, कसको पर्सनालिटी कस्तो छ भनेर। यदि कोही त्यस्तो आउटगोइङ स्टुडेन्ट छैन, आफूमा मात्रै बस्न मनपर्छ भने उसलाई अब बल्ल बल्ल एउटा ठाउँमा एक दुईवटा साथी बनाएको हुन्छ, फेरि अब त्यो ठाउँ चेन्ज गरेर नयाँ ठाउँ नयाँ मान्छे भेट, सबैलाई त मन पर्दैन नि त त्यस्तो। अनि त्यसले गर्दा अब मन नलाग्न सक्छ, त्यसले गर्दा पढाइमा इफेक्ट परिहाल्छ अफकोर्स। आफ्नो त्यो मेन्टल हेल्थ राम्रो छैन भने पढाइ राम्रो हुँदैन। मलाई त्यो नयाँ ठाउँमा जान, नयाँ मान्छेहरू भेट्न, धेरै फ्रेन्ड्सहरू बनाउन त्यस्तो मनपर्छ नि त। मलाई चाहिँ पोजिटिभ इम्प्याक्ट नै पारेको छ, because यहाँ आएर मैले म पहिला बसेको ठाउँभन्दा यहाँ धेरै कुराहरू छ होला, यहाँ धेरै कुराहरू मैले सिकेको छु होला, अफकोर्स अपर्च्युनिटीहरू पनि यहाँ धेरै छ होला। त्यही भएर त्यो चाहिँ त्यो स्टुडेन्टमा डिपेन्ड गर्छ, उसले चाहिँ त्यसलाई कसरी लिन्छ भनेर चाहिँ डिपेन्ड गर्छ।
कति त अब जस्तो प्रशंसा बाहिरबाट काठमाडौँ आयो होइन, यहीँ पढिरहेकाहरू, यहीँ हुर्के बढेकाहरूसँग कम्पिट गर्नुपर्छ नि त। कति यस्तो भन्ने चलन छ कि बाहिरबाट आएकोहरू त एकदमै गाउँले, पाठे होइन, केही जान्दैनन्, बोलीचाली राम्रो हुँदैन, यहाँ सहरमा बसेकाहरू यत्तिकै सभ्य हुन्छन् भन्ने खालको
बेसिकली गाउँले हुन्छन् भन्ने narrative set हुन्छ। सभ्य हुन्छन्, हो। काठमाडौँभन्दा बाहिर सबै गाउँ, छ।
हो, एउटा माइन्डसेट छ नि। त्यो चाहिँ कस्तो लाग्यो प्रशंसालाई बाहिरबाट काठमाडौँ आएर पढिरहँदाखेरि?
मलाई चाहिँ मेरो फ्रेन्ड्सहरूले कहिले पनि त्यस्तो फिल चाहिँ गराएन।
यहीँ घर भएको, यहीँ पढेकोहरू पनि छन्, त्यस्तो केही प्रब्लम छैन?
मलाई चाहिँ छैन, तर अन्त चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ कि, because मैले सुनेको छु नि त, त्यो थाहा हुन्छ नि त मान्छेले कसरी सोध्छ भनेर, त्यो कुरा सुनेर पनि। आफ्नो सर्कलले नै सबै कुरा डिफाइन गर्छ भन्ने हुँदैन नि त। तर बाहिर चाहिँ छ, लाइक अझ स्पेसली हामीभन्दा पनि मधेसबाट आएको मान्छेहरूलाई कस्तो हेप्ने चलन छ होइन यतातिर।
पढाइमा एकदमै दुरुस्तै छ, सबै हिसाबले राम्रो छ भने पनि लोकालिटीको हिसाबले हेपिन्छ हो।
हो, त्यो त हो।
यो पढाइ त छँदैछ होइन, मार्क्सको एउटा खालको जुन छ अहिलेको, मार्क्स ल्याउनुपर्छ, धेरै ल्याउनुपर्छ भन्ने खालको कुरा, मार्क्स सँगसँगै आफ्नो पर्सनल बिहेभियर अथवा स्कुलमा कलेजमा हुने एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा चाहिँ कतिको पार्टिसिपेट गर्छ, त्यो कुराहरूले चाहिँ कतिको म्याटर गर्छ, त्यसले पोजिटिभली चाहिँ स्टुडेन्टलाई ड्र्याग गर्छ अथवा त्यसले पढाइमा ह्याम्पर हुने, अरू कुराहरूमा इफेक्ट गर्ने के हुन्छ?
पोजिटिभली, नेगेटिभली त त्यस्तो इम्प्याक्ट अफकोर्स गर्दै गर्दैन होइन, त्यसको पोजिटिभ एस्पेक्ट नै छ। पढाइमा मेबी हल्का ह्याम्पर गर्न सक्छ, तर डिपेन्ड गर्छ तिमी कतिको ब्यालेन्स गर्न सक्छौ त्यो दुइटैलाई भनेर होइन। म चाहिँ सानोदेखि पढाइमा पनि राम्रो थिएँ अनि एक्स्ट्रा करिकुलममा पनि एकदमै इङ्गेज थिएँ म होइन। क्लासमा monitor, when it comes to leadership भयो, त्यसपछि पार्टिसिपेसनमा भयो, एकाडेमिकमा भयो होइन। अनि तिमीलाई त्यो पढाइले तिम्रो फ्युचर इन्स्योर गर्छ भने तिम्रो एक्स्ट्रा करिकुलममा तिमी कतिको इन्भल्भ छौ भने चाहिँ तिम्रो प्रेजेन्ट, तिमी अहिले कस्तो छौलाई चाहिँ त्यसले सेप गर्छ कि होइन। अनि त्यसपछि तिमी टिचरहरूसँग कतिको इन्भल्भ हुन्छौ, कतिको बोल्छौ, फ्रेन्ड सर्कलमा तिमी कस्तो छौ होइन। अब सपोज एक्स्ट्रा करिकुलममा भइसकेपछि कति धेरै कुराहरू सिकिन्छ जो पढेर मात्रै सिकिँदैन होइन। सो यो एक्स्ट्रा करिकुलममा पनि इन्भल्भ हुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पढाइमा मात्रै भएर चाहिँ एउटा मान्छे त्यस्तो जति मान्छे के अरे एक्स्ट्रा करिकुलममा भएर चिनिन सक्छ नि, मान्छेको अगाडि इस्टाब्लिस हुन सक्छ नि, पढाइले मात्रै चाहिँ त्यति हुन सक्दैन। यो मैले सानैदेखि देखिआएको। पढाइले मात्रै, पढाइले एउटा टपर भन्ने पर्सपेक्टिभ बनाउन सक्छ, तर एक्स्ट्रा करिकुलमले चाहिँ तिमी एक्चुली इस्टाब्लिस नै हुन्छौ कि मान्छेहरूको अगाडि।
अहिलेको कन्टेक्स्टमा बिस्तारै फ्यामिलीहरू न्युक्लियर हुँदैछन् होइन, सानसानो फ्यामिली, अब श्रीमान श्रीमती छोराछोरी यतिमा सीमित भइरहेछ। पहिला चाहिँ हजुरबा हजुरआमादेखि कति ठुलो परिवार हुन्थ्यो, अब सानो हुँदैछ परिवार पनि, सम्बन्ध पनि साँघुरिँदै गएको हो त?
हो जस्तो लाग्छ मलाई, किनभने पहिला जोइन्ट फ्यामिलीको एकदमै त्यो थियो नि त, बिस्तारै न्युक्लियर फ्यामिली हुँदै जाँदा कोही मान्छेले त आफ्नो त्यो रिलेटिभलाई नै नचिन्ने खालको, हुन त म पनि मेबी छु होला, कतिलाई त चिन्दिनँ होला, तर मेरो जेनेरेसनको अरू मान्छेहरूको कम्पेरिजनमा म चाहिँ आफ्नो फ्यामिलीसँग धेरै क्लोज छु कि, किनभने म मेरो साथीहरूसँग कुरा गर्छु नि, अनि तिनीहरूलाई चाहिँ आफ्नो फ्यामिली अब सिधै भन्नुपर्दा त्यस्तो मनै नपर्ने कि हुन्छ नि, maybe because of how they treat उसको पेरेन्ट्स, मेबी because तिनीहरूको पेरेन्ट्सले उसको जस रिलेसन कस्तो छ त्यसले गर्दा। अनि मेरो चाहिँ फेरि सानोदेखि त्यस्तो नराम्रो थिएन नि त, म त सानैदेखि सबैसँग त्यो रमाइलो गरेर हुर्केको, फ्यामिली भन्ने बित्तिकै family matters the most to me होइन। अनि म मेरो आमा बुवासँग मात्रै पनि बसेँ, अनि म एसईई दिएर अब अहिले यहाँ फुपूसँग बसिरहेको छु, अनि त्यसले गर्दा पनि म चाहिँ मेरो फ्यामिलीसँग एकदमै क्लोज छु। अनि म किन सरप्राइज हुन्छु भन्दाखेरि मेरो साथीहरू एकदमै सक हुन्छन् कि मेरो जब म मेरो सोसियल मिडियामा आफ्नो उसमा मेरो फ्यामिलीको पोस्ट, फ्यामिलीको बारेमा, फ्यामिलीसँग रमाइलो गरेको पोस्ट गर्छु नि, अनि तिनीहरू कस्तो सरप्राइज हुन्छन् कि तिम्रो रिलेसन यस्तो कसरी राम्रो छ त, कसरी कन्भिन्स गर्छस् आफ्नो लाइक फ्यामिलीलाई यस्तो गर्ने, सबैजना एकै ठाउँमा बसेर यति रमाइलो गर्नमा। अब म सरप्राइज हुन्छु कि तिनीहरूलाई कसरी त्यस्तो लाग्छ भनेर, किनभने तिनीहरूको फ्यामिली भनेको तिमी आफ्नो मामु बाबा बढीमा भयो हजुरआमा हजुरबुवा, त्यो बाहेक अरू केही पनि लाग्दैन कि। अनि यो कुरामा चाहिँ अब त्यो दुइटै साइडबाट हुनुपर्छ, आफूले पनि फ्यामिलीलाई एकदमै धेरै त्यो एफर्ट्स लाउनुपर्छ, अनि त्यो उताबाट पनि टु वेज हुनुपर्छ बेसिकली यो चाहिँ।
धेरै जसो चाहिँ हामीले चाहिँ रिलेसनसिपमा अब जस्तो मेरो बाबुआमा भइसकेपछि ए मेरै त हो, केही गर्नु पर्दैन होइन, मेरै सिब्लिङ्सहरू हो, यिनीहरू त मेरो ब्लड रिलेसन हो, जे गरे पनि मेरो आफ्नै हो भन्ने खालको जुन सोच छ नि, त्यो।
गर्नु पर्दैन, हो। एफर्ट किन लाउनु पर्यो खालको
त्यसलाई चाहिँ एफोर्ट लाउनुपर्छ रिलेसनसिप मेन्टेन गर्नलाई।
लाउनुपर्छ। बोथ वेज हुनुपर्छ कि यो। अब एक्सपेक्टेसन भन्ने पनि हुन्छ नि त। एउटा मान्छेले एक्सपेक्ट गरिरहेछ त्यो मान्छेले एफर्ट्स लाओस् भनेर, अर्को मान्छेले एक्सपेक्ट गरिरहेछ त्यो अर्को मान्छेले एफर्ट्स लाओस् भनेर। अब एक्सपेक्टेसन एक्सपेक्टेसनमा कोहीले केही गर्दै गर्दैन, अनि त्यो रिलेसन त राम्रो हुँदै हुँदैन नि त। त्यही भएर त्यो बोथ वेजबाट हुनुपर्छ, अनि बल्ल एउटा रिलेसनसिप स्ट्रङ हुन्छ फ्यामिलीमा।
त्यो इक्जामको प्रेसरमा पनि समय मिलाएर होइन, हामीसँग गफ गर्न आइदिएकोमा thank you so much.
Thank you for calling me. मलाई नि मजा आयो गफ गर्न त, मलाई किन मजा आउँथेन र?
नेक्स्ट विक फेरि हामी अर्को गेस्टसँग पक्कै पनि भेट्छौँ। अब हामी गेस्ट एपिसोड सुरु गरिसक्यौँ होइन?
First guest.
Thank you.
धन्यवाद।
Bye bye.